नमस्कार साथीहरू, ई ज्ञान गुन्ज युट्युब च्यानलमा तपाईहरुलाई स्वागत अनि न्यानो अभिवादन। आजको यस भिडियोमा तपाईहरु सामु गत आर्थिक वर्ष 2074-75 को नाफाबाट सेयरधनीलाई विभिन्न बैंक र कम्पनीले वितरण गरेको लाभांशको बारेमा जानकारी दिनेछु। सुरु गरौँ। नेपाल इन्भेस्टमेन्ट बैंकले आफ्नो सेयरधनीलाई 18% बोनस सेयर र 22% नगद लाभांश दिने निर्णय गरेको छ। नबिल बैंकले 12% बोनस सेयर र 22% नगद लाभांश प्रस्ताव गरेको छ। एनएमबी बैंकले 10% बोनस सेयर र 20% नगद लाभांश प्रस्ताव गरेको छ। स्ट्यान्डर्ड चार्टर्ड बैंकले 17.5% नगद लाभांश आफ्नो सेयरधनीहरूको लागि वितरण गर्ने प्रस्ताव गरेको छ। ग्लोबल आइएमई बैंकले 16% बोनस सेयर दिने निर्णय गरेको छ। बैंक अफ काठमाडौँले 74-75मा आर्जन गरेको नाफाबाट सेयरधनीहरूको लागि 14% बोनस सेयर र 11% नगद लाभांश प्रस्ताव गरेको छ। सानिमा बैंकले सेयरधनीहरूको लागि 14% नगद लाभांश प्रस्ताव गरेको छ। त्यसैगरी सिद्धार्थ बैंकले 5% बोनस सेयर र 8.16% नगद लाभांश प्रस्ताव गरेको छ। सनराइज बैंकले सेयरधनीहरूको लागि 11.5% नगद लाभांश वितरण गर्ने निर्णय गरेको छ। नेपाल एसबिआई बैंकले 5% बोनस सेयर र 10.79% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। नेपाल बङ्गलादेश बैंकले आफ्नो सेयरधनीहरूको लागि 10.53% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। एनआइसी एसिया बैंकले 10% बोनस सेयर र 0.53% नगद लाभांश वितरण गर्ने निर्णय गरेको छ। माछापुच्छ्रे बैंकले 10% नगद लाभांश दिने घोषणा गरेको छ। जनता बैंक नेपाल लिमिटेडले 8.5% नगद लाभांश वितरण गर्ने निर्णय गरेको छ। त्यसैगरी एभरेस्ट बैंकले 20% नगद लाभांश आफ्नो सेयरधनीहरूको लागि छुट्याएको छ। कुमारी बैंकले 12.75% बोनस सेयर दिने निर्णय गरेको छ। यो बोनस सेयर 2073-74 आर्थिक वर्षको नाफाबाट दिने निर्णय भएको हो। आर्थिक वर्ष 74-75 को लाभांश भने निष्कासन हुन बाँकी नै छ। सिटिजन्स बैंकले 3.628% बोनस सेयर र 1.635% नगद लाभांश वितरण गर्ने निर्णय गरेको छ। तिनौ विकास बैंकले आफ्नो सेयरधनीहरूको लागि 12% बोनस सेयर प्रस्ताव गरेको छ। मुक्तिनाथ विकास बैंकले 18.25% बोनस सेयर दिने निर्णय गरेको छ। सहयोगी विकास बैंकले 17% नगद लाभांश प्रस्ताव गरेको छ सेयरधनीहरूको लागि। कञ्चन डेभलपमेन्ट बैंकको 5% बोनस सेयर र 6.29% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित भएको छ। अपी पावर कम्पनीले आफ्नो सेयरधनीहरूको लागि 5% बोनस सेयर दिने निर्णय गरेको छ। यस बोनस सेयर प्राप्त गर्न लाग्ने कर सेयरधनीले आफै बेहोर्नु पर्नेछ। सोल्टी होटलले आफ्नो सेयर लगानीकर्ताको लागि 10% बोनस सेयर र 16.31% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। चिलिमे हाइड्रो पावर कम्पनीले गत वर्षको कमाईबाट 15% बोनस सेयर र 10% नगद लाभांश वितरण गर्ने निर्णय गरेको छ। बुटोल पावर कम्पनीले आफ्नो लगानीकर्ताहरूको लागि 10% बोनस सेयर र 18% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। युनाइटेड मोदी हाइड्रो पावरले 5% नगद लाभांश आफ्नो सेयरधनीहरूलाई छुट्याएको छ। त्यसैगरी एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड एकले 21.0526% नगद लाभांश वितरण गर्ने प्रस्ताव अघि बढाएको छ। हस् साथीहरू, आजको यस भिडियोमा तपाईहरू सामु गत आर्थिक वर्ष 2074-75 को नाफाबाट विभिन्न बैंक, वित्तीय संस्था र कम्पनीहरूले आफ्नो लगानीकर्ताहरूको लागि प्रस्ताव गरेको लाभांशको बारेमा यस भिडियोमा जानकारी दिएँ। आशा छ तपाईलाई यो भिडियो जानकारीमूलक लाग्यो। तपाईलाई यो भिडियो जानकारीमूलक लागे कृपया यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। त्यसैगरी आगामी दिनमा सेयर बजारका नयाँ नयाँ गतिविधिहरू र सेयर शिक्षा निशुल्क रूपमा हेर्नको लागि यस ई ज्ञान गुन्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्, सुखमय रहोस्। जय नेपाल, नमस्कार।